गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि रेणु झापालीको भ्लगमा स्वागत छ है। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ है साथीहरू। अनि बर्खा लागेको छ होइन, म चाहिँ लुकुर लुकुर कौसीतिर गइरहेको छु। अनि घरिघरि पानी पर्छ, घरिघरि घाम लाग्छ होइन। वेदरको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ बिहान मस्त घाम लागेको थियो, अहिले फेरि यहाँनिर धान काट्ने मान्छेहरूको पनि यहाँ धमाधम छ काम गर्नको लागि। बिहानभरि घाम लागेको थियो, अहिले फेरि हल्का शीतल शीतल भयो। यहाँनिर चाहिँ मैले मौका छोपेर धान सुकाएको छु आज। धान पनि अब यति नै हो नि त, लास्टको धान हो यो। अनि धान सुकाएको छु। अनि एकपल्ट धान चलाएर छोरालाई टिफिन खुवाउन जानु पर्यो भनेर आएको, तर त्यति साह्रो चलाउनु पर्छ जस्तो लागेन मलाई। बिहान चाहिँ मजाले घाम लागेको थियो। अनि मैले यहाँनिर आँपको अचारहरू पनि बनाएर रेडी पारेर राखेको छु होइन। अचेल चाहिँ अब होइन सबैतिर यतातिर चाहिँ अब आँपको सिजन छ होइन सबैतिर अहिले त। अनि त्यही भएर मैले चाहिँ आँपको अचारहरू हालेर यहाँनिर राखेको छु साथीहरू। मौसमहरू चाहिँ यस्तै छ, अलिकति मलाई स्या स्या हुन्छ कि अलिकति उकालो चढ्दाखेरि अलिक धेरै बोल्दाखेरि मेरो चाहिँ एकदमै धेरै स्या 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 हुन्छ, गाह्रो गाह्रो होला जस्तो हुन्छ साथीहरू। के भयो यस्तो बिजोक बिजोक पो होला जस्तो छ त। टिफिन खुवाउन जानको लागि रेडी भएर लुगाहरू लगाएर बसेको। पानी त आउँदैन होला नि है, भरे आउँदाखेरि धान त मारी भिजाएर आएर रहेछ भने त बिजोक हुन्छ त। अनि म त ए रुन नहाँस्नु। ठिक छ, आउँदैन होला। अनि सबैजनाले मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला होइन। अनि प्रायः साथीहरूको चाहिँ मेरो एउटा बानी छ कमेन्ट्स नगर्ने होइन। कुनै पनि साथीहरूको भिडियो हेरेपछि हत्तापत्ता कमेन्ट गर्न मन लाग्दैन। अनि सबैको प्रायः नयाँ साथीहरूको मैले भिडियो हेरिराखेको हुन्छु होइन। मेरो पनि भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, एकअर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढौँ है त नयाँ नयाँ साथीहरू। अनि सबै साथीहरूलाई मेरो तर्फबाट फुल सपोर्ट छ है। मैले भ्याए जति, मैले सके जति म सपोर्ट गर्नेछु हजुरहरूलाई पनि। नयाँ नयाँ साथीहरूले जो जो मसँग जोडिनु भएको छ उहाँहरूको, अनि हजुरहरूले पनि मेरो भिडियो पनि सकेसम्म हेरिदिनु होला, मन पराइदिनु होला। हामीले सानो सानो कुराबाट नै सिक्दै जाने हो, हामी कुनै पनि पर्फेक्ट भएर सुरु गरेको होइन, एउटा रहरले सुरु गरेको हुन्छौँ। कतिपय ठाउँमा कमजोरी हुन्छ, गल्ती पनि हुन्छ होइन, तर त्यो कुरालाई हामीले इग्नोर गर्दै अगाडि बढ्नुपर्छ। पछि पछि सुधार आउँछ, राम्रो हुँदै जान्छ भन्ने आशा छ। सो हजुरहरूले पनि सपोर्ट गर्नुहोला, म पनि सपोर्ट गर्नेछु। फेरि हामी कुरा गरौँ, अब खाजा खुवाउनतर्फ लाग्नुपर्छ। म चाहिँ धान उठाउनु पर्यो भनेर रेडी भएर फेटासेटा बाँधेर आएको छु। म चाहिँ अब मेरो छोरा आउनुभन्दा अगाडि नै धान उठाइसक्नुपर्ने हुन्छ, नभएदेखि फेरि म पनि सघाउँछु म पनि सघाउँछु भनेर धुलै धुलो हुन्छ। यो धानको ख्यालले चाहिँ घाँटीहरू एकदम दुख्छ नि त छोराको, अनि त्यही भएर उठाउनु पर्यो। मौसमको पनि टुङ्गो छैन, अलिक धुम्म धुम्म टाइपको भयो। अहिले फेरि बर्खाको होइन, बर्खाको मौसम, एकैछिनमा घाम एकैछिनमा पानी, त्यही भएर म चाहिँ उठाउन लागेको। अनि मेरो चाहिँ अनुहारमा अस्ति आँप टिपेको थिएँ मैले, अचार हाल्नको लागि खानको लागि आँप टिपेको थिएँ, त्यसको चोप लागेर यो सबै यहाँनिर चाहिँ आएको छ, योनिर। अनि यो चाहिँ हो, अरू चाहिँ अनि यहाँ पनि अनुहार सब चाहिँ तिलगोठी हो मेरो, क्या तिलगोठी आएको छ हेत्तेरिका। तर पनि केही छैन अब होइन, मन पराउनेले मन पराइसक्नु भयो, ल्याउनेले ल्याइसक्नुभयो, बे गर्नेले बे गरिसक्नुभयो। अब अनुहारको रूपको के कुरा गर्नु,
Stop it. Get some help.
माया दिनेले माया दिइहाल्नुहुन्छ होइन। अब सबै कुरा अजम्बरी कहाँ हुँदो रहेछ र, एक न एक दिन सबै बुढो भएर बिग्रेरै जाने त हो, त्यसमा म पनि पर्छु। मेरो बिजोग यो अनुहारमा केही पनि थिएन, यति राम्रो अनुहार थियो, कति सफा थियो, क्लियर अनुहार। एक्कासी मलाई के भएर यो सबै तिलकोठीहरू आउन थाल्यो। कतिपय चाहिँ मोबाइलको कारणले पनि हुन्छ, मोबाइल धेरै हेऱ्यो भने। तर म चाहिँ अलिक ज्ञानी ज्ञानी छु, त्यति धेरै चाहिँ हेर्दिनँ, अलिअलि हेर्छु, थोरै थोरै, यति यति 2-4 घन्टा। सो साथीहरू, हाम्रोतिर चाहिँ यहाँनिर मकै भाँच्ने कार्यक्रम हुँदैछ है। म चाहिँ यहाँनिर धमाधम मकै भाँच्दै डोकोमा हाल्दैछु।
मैले मकै त रोपेको छैन कि आफ्नो खेतमा चाहिँ। अनि मैले चाहिँ काकाहरूलाई छिमेकीलाई चाहिँ सघाएर यहाँनिर मकै भाँच्दै डोकोमा हाल्दैछु। उहाँ चाहिँ पुर्याउँदै आउँदै हुनुहुन्छ, म चाहिँ भाँच्दै डोकोमा हाल्दै। पसिनाहरू नै यति धेरै गर्मी छ है, डोको घरि पानी आउँछ घरि घाम लाग्छ, त्यही भएर उहाँहरूलाई मकै थन्काउन एकदमै गाह्रो भयो नि त घाम र पानीले गर्दा। अनि त्यही भएर एकछिन सघाएको मैले पनि साथीभाइहरू। मेरो काकाले चाहिँ म चाहिँ भाँच्दै राख्दैछु, काकाले चाहिँ ओसारे पसारै हुनुहुन्छ। अनि यसपालि त मकै पनि मजाले अलिअलि त खाइयो, तर पोलेर खान कति धेरै डर लागेको थियो, पोलेको नखाइकन गयो क्या मकैको सिजन। पानी पऱ्यो के भयो त्यत्तिकै त्यत्तिकै। अनि हाम्रो चाहिँ फेरि पोलेर खान पनि आगो फुक्ने ठाउँ हुनेर चाहिँ बारुलाई कत्रो गोलो लगाएको छ नि त। अनि बारुलाले पनि बिचरा अब तिनीहरूको पनि पानी सानी परेर घर बनाउने ठाउँ कहीँ हुँदैन। बारुला भगाउन पनि मलाई चाहिँ माया लाग्यो, अनि बारुला पनि भगाइनँ, आगो फुक्न जाउँ भने फेरि त्यताउति चिल्छ भनेर चाहिँ मैले बारुलाकै लागि पोलेको मकै त्याग गरिदिएँ क्या यसपालि चाहिँ। यस्तो बेला चाहिँ कमिला बारुलाहरू चाहिँ जताततै हुन्छ। अब बाहिर पानी परेर गुण लाउने ठाउँ हुँदैन होला, अनि घरभित्र हुँदै आएको हुन्छ। त्यही भएर बरु एक वर्ष नखाँदा केही पनि हुँदैन होइन, बारुलाको बालबालिकाको बच्चाहरूको बिजोग हुन्छ नि त। त्यही भएर मैले त्यसको लागि त्याग गरिदिएको, त्याग। पसिना साथीहरू हेर्नु न, लास्ट गर्मी। साथीहरू यहाँ हेर्नु त, यहाँनिर मेरो कालु चाहिँ पुरा मलाई सताएर यहाँनिर म चाहिँ यहाँ धानको बोरा बोकेर आउँदैछु धान कुटाएर, अनि चाहिँ यहाँनिर साइकलमै यहाँ बिजोक। खोइ त हाई भन्यौ न। हाई। हाई हाई के हो हाई? ए म चाहिँ यस्तो छ मेरो हालत चाहिँ। म चाहिँ यहाँ पछाडि पनि भुस, अगाडि चामल, अनि चामलमाथि यो मान्छे को मान्छे कुनै बाटोमा भेटाएर लिएर आएको चिन्नुहुन्छ भने भन्नु होला है मलाई नि।
होइन।
यता हेर न, सिधा टाउको टाउको सिधा पार न। यो मान्छेलाई चिन्नुहुन्छ भने भन्नु होला होइन। अनि त्यस पछाडि म चाहिँ खाना बनाउनको लागि रेडी गर्दैछु। यहाँनिर चाहिँ भाउजू पनि सुत्केरी खानाको लागि माइत जानुभएको छ। अनि आमा के गर्दै हुनुहुन्छ भनेर, आमा बुवाहरू के गर्दै हुनुहुन्छ भनेर आएको थिएँ। अनि खाना पकाउनु टाइम भएको रहेछ। अनि आज चाहिँ चट्टसँगले म पकाएर खुवाउँछु नि त भनेर चाहिँ यहाँनिर मैले चाहिँ भाँडामा भात बसाउनको लागि रेडी पारेँ। त्यहाँनिर दाल पाक्दैछ। अनि यस पछाडि यहाँनिर चाहिँ रायोको साग रेडी पार्नु भएको रहेछ आमाले। अनि म चाहिँ बैगुनको चटनी बनाउनु पर्यो भनेर बैगुन पनि पोल्दैछु आगोमा। सो यस्तै छ। अनि बेलुका बेलुका साँझ साँझ हुन लागिसक्यो। यहाँनिर चाहिँ मकै अलिअलि रहेको मकैहरू पनि छोडाउँदै हुनुहुँदो रहेछ। अनि हाम्रो माइत गाउँतिरको वेदर चाहिँ यस्तै रहेको छ। त्यहाँनिर चाहिँ हाम्रो स्टोर रुम, त्यहाँनिर चाहिँ खोलेहरू पकाउने ठाउँ, हाम्रो यो सुपारीको रुखहरू होइन, सारा यो चाहिँ पुरै बादल लागेर कालो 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 भएको छ होइन, पानी पर्न खोजिरहेछ, यस्तो लागेको छ। हल्का पानी त छिट्टै पो राखेको रहेछ। यहाँनिर चाहिँ फुलहरू छ यताउति टक्क राम्रो राम्रो छ होइन। अनि वहाँनिर चाहिँ मेरो बेबीहरू चाहिँ मेरो बुइनी दादा अनि मेरो छोरा चाहिँ माथि खेततिर डुल्न जानुभएको छ। म चाहिँ खाना पकाउँदैछु, सो हेर्दै गर्नुहोला। हेलो हाई। टक्क लगाएर म चाहिँ यसमा यहाँनिर टिमुर छ। अनि यस पछाडि यहाँ एउटा मलाई नाम थाहा नभएको चिज छ, यो खै के हो कि नि, यो हालेर चाहिँ बनाउनु पर्यो अचार, आमाको फेभरेट चिज। चुप्लाक